युगाण्डाका सेना प्रमुख जनरल मुहुजी काइनेरुगाबाले टर्कीसँग दुईवटा अनौठो माग राखेका छन्। उनले टर्कीलाई १ अर्ब डलर दिने र देशकै सबैभन्दा सुन्दर महिलालाई आफूसँग विवाहका लागि सुम्पिनुपर्ने बताएका छन्। काइनेरुगाबाको पहिलो माग सोमालियामा इस्लामिक आतंककारीहरूसँग लड्न युगाण्डाले गरेको लामो समयदेखिको सैन्य योगदानका लागि टर्कीले १ अर्ब डलर दिनुपर्ने भन्ने हो। उनको दोस्रो माग भनेको टर्कीले आफ्नै देशको सबैभन्दा सुन्दर महिलालाई उनलाई सुम्पिनुपर्नेछ, जोसँग उनले विवाह गर्नेछन्। युगाण्डाका सेना प्रमुखको यस मागको चौतर्फी आलोचना भइरहेको छ, तर उनले यस्ता अनौठा माग राखेको यो पहिलो पटक भने होइन। सन् 2022मा उनले इटलीका प्रधानमन्त्री जियोर्जिया मेलोनीसँग विवाह गर्ने बदलामा इटलीलाई 100 गाई दिने प्रस्ताव गरेका थिए। त्यस घटनाको केही वर्षपछि अब सेना प्रमुख काइनेरुगाबाले सबैभन्दा सुन्दर टर्की महिलालाई आफ्नो पत्नी बनाउने माग गरेका छन्। सेना प्रमुख काइनेरुगाबाले 30 दिनभित्र आफ्ना माग पूरा गर्न असफल भए टर्कीलाई गम्भीर कूटनीतिक परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। उनले यदि टर्कीले 30 दिनमा उनलाई 1 अर्ब डलर र देशकै सबैभन्दा सुन्दर महिला उपलब्ध गराउन सकेन भने युगाण्डाको राजधानी कम्पालामा रहेको टर्कीको दूतावास बन्द गरिदिने चेतावनी दिएका छन्। काइनेरुगाबा देशका राष्ट्रपति योवेरी मुसेवेनीका छोरा हुन्। शनिबार सामाजिक सञ्जाल एक्समा एकपछि अर्को पोस्ट गर्दै युगाण्डाका रक्षा बलका प्रमुख काइनेरुगाबाले टर्कीमाथि सोमालियामा पूर्वाधार सम्झौता, विशेष गरी मोगादिसुमा बन्दरगाह र विमानस्थल सञ्चालनबाट लाभ कमाइरहेको आरोप पनि लगाएका थिए। युगाण्डाले अफ्रिकी सङ्घ मिसनहरू मार्फत करिब 2 दशकदेखि अल कायदा सम्बद्ध इस्लामिक आतंकवादी समूह अल शबाबका आतंककारीहरूसँग लड्ने ठूलो सुरक्षा भार उठाएको उनको भनाइ छ। काइनेरुगाबाले आफ्नो एक पोस्टमा लेखेका छन्, टर्कीबाट प्राप्त हुने 1 अर्ब डलरका अतिरिक्त मलाई त्यस देशको सबैभन्दा सुन्दर महिला मेरी पत्नीको रूपमा चाहिएको छ।